अल्सो मलाई एकदम भाग्यमानी फिल भइरहेको छ, किनकि करियरको फर्स्ट इयरमै मैले यस्तो राम्रो टिम, यस्तो राम्रो स्टोरी र यस्तो राम्रो को एक्टर्सहरूसँग काम गर्ने मौका पाएको छु।
हाम्रो टिम यस्तो राम्रो टिम छ, म दिव्यासँग काम गर्न पाएको छु। मेरो दाइ पदम दा सिक्किमबाट आउनुभएको छ होइन, फेरि एन्ड भाइ भनेर आउनुभएको छ, त्यसैले त्यही नै भन्न चाहन्छु। होस्टेलमा अलिकति सोझो भयो यताउति थियो, यसमा अलिकति नटी पो हुन्छ कि।
रिलमा त बेहुली हुँदै हुनुहुन्छ, रियलमा चाहिँ के छ प्लानिङ बेहुलीको?
यो चाहिँ अलिक पछि नै छ अहिले होइन, अब यसो अलिक पछि नै छ, मैले प्लान गरेको छैन बेहुली बन्ने। मलाई त उहाँ पहिलादेखि नै एकदम राम्रो लाग्थ्यो होइन, मैले उहाँको चलचित्र होस्टेल 3 पनि हेरेको थिएँ अनि उहाँको डेब्युमै यति राम्रो काम देखेको थिएँ, सो म एकदमै एक्साइटेड थिएँ उहाँसँग काम गर्न। नमस्ते सबैजनालाई, हजुरको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। आजको शुभ दिनमा हामी कार्यविनायकमा आएर बेहुली चलचित्रको शुभ मुहुर्त गर्न पाउँदा धेरै खुसी फिल भइरहेको छ। अल्सो मलाई एकदम भाग्यमानी फिल भइरहेको छ, किनकि करियरको फर्स्ट इयरमै मैले यस्तो राम्रो टिम, यस्तो राम्रो स्टोरी र यस्तो राम्रो को एक्टर्सहरूसँग काम गर्ने मौका पाएको छु। सो त्यसको लागि म अर्जुन सर, माधव सर अनि हाम्रो शशाङ्क सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो साइडबाट 100% दिनेछौँ र आशा गर्दछौँ कि फिल्म एकदमै राम्रो सुपरहिट ब्लकबस्टर हुनेछ। धन्यवाद।
अब हामी पारस बम एकेए कुल बोयका कुरा सुनौ। ठिक छ, फ्रेम मिल्यो, अब ठिक छ। ल।
ठिक छ, अब सबैजनालाई एकैचोटि नमस्ते भन्न चाहन्छु म चाहिँ है। अनि यो मेरो पहिलो चलचित्र होस्टेल 3बाट चाहिँ मलाई हजुरहरूले पनि एकदम साथ सपोर्ट दिएर मलाई एकदम माथिसम्म पुगाउनु भयो। अनि त्यही विश्वास नै त्यो देखाएर हामीलाई फेरि मलाई शशाङ्क सरले, अब हाम्रो टिमले, अर्जुन सरहरू सबैजना हाम्रो प्रोड्युसर प्रोडक्सन मतलब प्रोड्युसर डिपार्टमेन्टदेखि लिएर हाम्रो डिरेक्सन डिपार्टमेन्ट सबैजना टिमले नै मलाई सम्झेर फेरि एउटा जिम्मेवारी दिनुभएको छ। आशा छ म आफ्नो 100% दिनेछु, एकदम आफ्नो लागि पर्नेछु अनि यो फिल्मलाई पनि अझै माथिसम्म लग्ने एकदम कोसिस रहनेछ। भनौँ न अब होस्टेल 3मा चाहिँ अलिकति न्यू जेनेरेसन टाइपको एउटा मुभी थियो, एउटा भनौँ न सबै नयाँ चेन्जेस टाइपको एउटा मुभी थियो। अनि अब चाहिँ अलिक डिफ्रेन्ट तरिकाको डिफ्रेन्ट टेस्टवाला मुभीमा पनि काम गरौँ भन्ने मलाई चाहिँ एकदम लागिरहेको थियो। अनि त्यही कुरालाई लिएर चाहिँ म मतलब शशाङ्क सरहरूले एउटा राम्रो स्क्रिप्ट लिएर आउनुभयो अनि यसमा काम गर्न पाइयो। एकदम धन्यवाद पनि भन्न चाहन्छु सरहरूलाई, जसरी मलाई विश्वास देखाउनु भएको छ। म विश्वास तोड्ने छैन हजुरहरूको, म आफ्नो 100% दिनेछु। अनि सबै मिडिया साथीहरू, मिडिया हाम्रो दाजुभाइहरू सबैलाई पनि एकैचोटि धन्यवाद भन्न चाहेँ। भनौँ न म हामीलाई यहाँबाट यसरी खिचेर लगेर स्क्रिनमा सबैजना मान्छे अडियन्स माझ पुगाइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै हाम्रो अब को एक्टरहरू हुनुहुन्छ सब, दिव्या हुनुहुन्छ, पदम दाहरू त सबैजना हाम्रो पहिल्यै टिममा थियौँ भनौँ न। एन्ड दिव्या चाहिँ नयाँ जो जोइन भएको छ, आशा छ एकदम रमाइलो हुनेछ काम गर्नको लागि। And thank you so much everyone, जति पनि जना आउनुभयो एकदम धन्यवाद छ। आजको मतलब बेहुलीको यो प्रोग्रामलाई, हाम्रो यो शुभ मुहुर्तलाई एकदम शुभ बनाइदिनु भयो हजुरहरू आएर।
सबैजनालाई। अनि म स्पेसली ग्रेटफुल पनि छु एकदमै, किनभने जहिले पनि शशाङ्क दाइले पदम भाइ भनेपछि म केही पनि नसोची ब्लाइन्डली ट्रस्ट गरेर आउने मान्छे र म केही राम्रै गर्छु भनेरै सोचेको छु योपालि पनि। अनि अघि नै डेट भनिहाल्यो भदौ 12मा, त्यति बेला अब के कसो काम हुन्छ त्यति बेला थाहा पाउँछ हजुरहरूले। अहिलेलाई चाहिँ साकाला बिन्दु।
Thank you so much. सायद यति धेरै क्यामेराको अगाडि म आउनलाई 6 वर्ष लागेछ। 6 वर्ष अलिकति म देशभन्दा बाहिर थिएँ, त्यस कारणले गर्दाखेरि मेरो लागि कति धेरै नयाँ पत्रकार साथीहरू हुनुहुन्छ होला, तपाईँहरूको लागि पनि म थोरै नयाँ नै हुँ। त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु अर्जुन पोखरेल सरलाई। म विगत 2 वर्षदेखि चाहिँ अब चलचित्र क्षेत्रमा फेरि आउनुपर्छ, किनकि आफ्नो यो 12-13 वर्षको चलचित्रको विगतको यात्रालाई मैले टुङ्ग्याउनु हुँदैन भनेर म 2 वर्ष अगाडिदेखि म तयारीमा लागेकै थिएँ। तर त्यसको लागि मलाई दुईवटा चिज चाहिएको थियो, एउटा राम्रो टिम र एउटा राम्रो कथा। 4-5वटा टिमसँग र 4-5वटा कथावस्तु पढ्दा पढ्दै सबैभन्दा बढी मलाई यसले एट्र्याक्सन गर्यो। अनि आजको यो यङ स्टारहरूसँग जोडिएर काम गर्न पाउँदा मेरो यो 6 वर्ष पछाडिको के भन्ने यसलाई ग्याप भन्ने कि कमब्याक भन्ने, अथवा तपाईँहरूले मिलाएर बुझिदिनु होला। यो 6 वर्ष पछाडिको यो कमब्याक सायद मैले सोचेको भन्दा पनि राम्रो हुनेछ होला। अब फ्लोरमा हामी चाँडै नै जाँदैछौँ, केही समय पछाडि यसका टिजर ट्रेलरहरू आए पछाडि पनि मेरो यो चलचित्रको लागि तयारी कस्तो थियो भन्ने तपाईँहरूले बुझ्नुहुनेछ। बाँकी कुराहरू अब भदौ 12मा मुभी अब लाग्दै नै छ। अर्जुन पोखरेल सर, माधव सर लगायत शशाङ्क सर र यङ स्टार साथीहरूसँग सहकार्य गर्दै गर्दाखेरि जुन आशा छ त्यो आशा पुरा हुन्छ भन्ने आशा राखेको छु। Thank you so much.
यति बेला चाहिँ तपाईँ चलचित्र होस्टेलबाट जुन खालको स्तर बनाउनु भयो त्यो पछाडि चाहिँ लामो ग्याप, एक वर्षको ग्याप पनि राख्नुभयो। किन तपाईँलाई कति स्क्रिप्टहरू आए, कति रिजेक्ट गर्नुभयो र किन बेहुलीलाई तपाईँले एक्सेप्ट गर्नुभयो?
एकदम है राम्रो क्वेसन सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि। अनि अब एक वर्ष मैले ग्याप लिनुको कारण चाहिँ अहिले हतारमै यताउति गरेर हरेक मुभीहरू यता मतलब विषयवस्तु नहेरिकन गर्न थाल्यो भने पछि आफैलाई नराम्रो हुन्छ कि जस्तो पनि फिल भयो होइन। अनि होस्टेलभन्दा अलिकति डिफ्रेन्ट टाइपको मुभी, अलिकति भनौँ न अलि भनौँ न फ्यामिली ड्रामा सब कुरा भएको मसलादार टाइपको मुभी चाहिँ गर्न मन थियो। अनि त्यही भएर पनि अब शशाङ्क सरहरूसँग काम गर्न पनि हाम्रो यो जुन टिम छ यो टिमसँग काम गर्न पनि अलिकति मलाई सहज फिल हुन्छ, अलिकति इजी फिल हुने भएर चाहिँ उहाँहरूले आफै इजी फिल गराइदिनुहुन्छ। अनि त्यो भएर पनि मैले चाहिँ बेहुलीलाई एक्सेप्ट गरेँ। अनि स्टोरी एकदमै राम्रो छ, एक वर्ष कुरेको छु, केही कारणले कुरेको होला है, एकदम राम्रो छ स्टोरी राम्रो भएर मैले रोक्नै सकिनँ आफूलाई। एन्ड त्यही हो, आशा छ हाम्रो भदौ 12 गते जुन रिलिज मिति राखेका छौँ त्यसमा सबैजनाले हजुरहरूले पनि लगायत सम्पूर्ण अडियन्सहरूले हामीलाई यसरी नै साथ दिनुहुनेछ। Thank you so much.
हामीले सुनेको चाहिँ कुलबोय चाहिँ विशेष स्टोरी भन्दा पनि कहिलेकाहीँ चाहिँ आर्थिक कुराहरू पनि नमिल्दाखेरि स्क्रिप्टहरू रिजेक्ट गर्ने गरेको भन्ने पनि सुनेको छ। के छ कुलबोयले बेहुलीबाट कति रकम लिएका छन् त?
रकम
उहाँले दिँदा छ।
पारिश्रमिक त्यस्तो पारिश्रमिक म त्यस्तो पनि छैन होइन, त्यस्तो छैन, मतलब पारिश्रमिकको त्यस्तो खाँचो चाहिँ पर्दैन जस्तो छ कुलभाइलाई, त्यति गर्छु। पारिश्रमिक त्यस्तो छैन, म विषयवस्तु त हेर्छु, नत्र पारिश्रमिक दिने मान्छेहरू यताउति भनौँ न आउने मान्छेहरूसँग धेरै सहकार्य गर्न सकिन्थ्यो होला। तर मैले विषयवस्तु चुज गरेँ, आफ्नो टिम चुज गरेँ, एउटा भनौँ न दाजुभाइको एउटा जुन ट्रस्ट छ हामीहरू बिच यो टिमसँग, त्यो चुज गरेको छु। अनि त्यहीलाई नै लिएर त्यही कुरा पर्दामा उत्रिन्छ जस्तो लाग्छ। जुन हाम्रो काम गर्ने शैली यताउति हाम्रो सरहरूले जुन सहज तरिका बनाउनुहुन्छ त्यही कुरा नै पर्दामा आउँछ जस्तो लाग्छ। एन्ड एकदम खुसी लाग्छ, कामभन्दा पैसाभन्दा पनि हाम्रो टिम यस्तो राम्रो टिम छ, हाम्रो दिव्यासँग काम गर्न पाएको छु, मेरो दाइ पदम दा सिक्किमबाट आउनुभएको छ होइन, फेरि एन्ड भाइ भनेर आउनुभएको छ, त्यसैले त्यही नै भन्न चाहन्छु। हजुर
शशाङ्क सर के भन्नुहुन्छ यो विषयमा, पारिश्रमिक विषयमा?
पारिश्रमिक कुरामा पारसले भनिदिइसक्यो त है।
पारसलाई पारिश्रमिक नै नदिएर काम गराउँदै हुनुहुन्छ या
अब यस्तो है, थोरै अब मिलाएरै बुझ्नु ठ्याक्कै।
कि त पर्सेन्टमा?
पारसलाई हामीले भनौँ न कस्तो भन्दा उसले अब हाम्रो प्रोजेक्टमा चाहिँ जुन तरिकाले भनौँ न फर्स्टमा पनि हामीले सपोर्ट गरेका थियौँ, उसले कहिले पारिश्रमिकको कुरै गर्दैनन्। उसले बिचमा पनि तपाईँहरू भनौँ न एउटा यति हाई एमाउन्ट पनि अफरहरू भएको थियो भनौँ न, कति हाम्रो थ्रुबाट आएको होला, उसले कहिल्यै पनि त्यो मनी भन्ने कुरालाई, पैसालाई उसले सेकेन्डरी कुरा राख्छ। जहिले पनि स्क्रिप्टलाई नै उसले होइन मेन प्रायोरिटीमा राख्ने गरिरहेको छ। अनि लकिली भनौँ हामीले पनि बिचमा होस्टेलभन्दा अगाडि एउटा प्लान गरिरहेको बेलामा बेहुली जोड्यो अरुण सर र माधव सरको राम्रो स्क्रिप्टमा। अनि पारिश्रमिकको कुरा चाहिँ अब एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा केही छ, तर एउटा कुरा के बुझ्नुभन्दा पारसले कहिले पनि मलाई यति चाहिन्छ भनेर कहिले पनि भन्दैन उसले। बरु स्क्रिप्टलाई राम्रो बनाऊँ, मेकिङ राम्रो बनाऊँ होइन, त्यही अनुसार हामीले टिम पनि सेटअप गरेका छौँ। त्यो अब पारिश्रमिक कुरा अब आफै मिलाएर बुझ्नु होला।
पारसीलाई मेरो प्रश्न होइन, शशाङ्कजीप्रतिको विश्वास हो कि तपाईँले यो स्क्रिप्ट पनि पढ्नु भएको छ?
भनौँ न अब एकचोटि अब सरहरूले मलाई होस्टेल 3मा यस्तो विश्वास गरेर, हाम्रो माधव सरले, हाम्रो शशाङ्क सरले यस्तो विश्वास गरेर मलाई यहाँसम्म पुऱ्याइदिनु भयो। मतलब स्क्रिप्ट सुने त्यति, त्यसपछि चाहिँ मलाई के भएको थियो भन्दाखेरि सरहरूको चाहिँ एउटा एक लेभलको चाहिँ हुन्छ है भन्ने चाहिँ म चाहिँ सोचेर हिँडेको हुन्छु त्यो चाहिँ। अनि पछि मैले स्क्रिप्ट सुनेँ, स्क्रिप्ट सुन्दाखेरि झन् वाउ फिल भयो आफूलाई है, झन् ओहो रमाइलो रहेछ, यस्तै टाइपको मलाई गर्नु मन थियो भन्ने कुरा आयो। त्यसपछि अनि अझै भनौँ न अब यस्तो फिल्ममा सङ्गीत पनि मिठै हुन्छ होला भनेर चाहिँ हाम्रो अर्जुन सरको झन् भयो होइन। त्यसपछि त मैले अनि भनौँ अब राम्रो बन्छ होला मुभी भन्ने फिल भएर आफूलाई विश्वास पनि अब शशाङ्क सरहरूलाई पनि प्लस हाम्रो अर्जुन सरलाई पनि, माधव सरलाई पनि, सम्पूर्ण जति पनि जना हुनुहुन्छ। सङ्गीत अस्ति मैले त्यो एउटा एक लेभलको स्याम्पल भनौँ न बनाउनु रेड तयार गर्नुभएको रहेछ अर्जुन सरले। एउटा म्युजिकले पनि मलाई तानेको जस्तो लाग्छ है, एउटा गीत सङ्गीत पनि भनौँ न म आफै पनि गीत सङ्गीत पनि गरेर आएको हुन्छु है। अनि गीत सङ्गीत पनि यो राम्रो छ जस्तो लाग्छ, यो मुभीको एकदम दामी लागेको थियो मलाई, अनि त्यो कुराले पनि तान्यो। विश्वास त म गर्छु सबैलाई भनौँ न, विश्वास नै गरिरहेको हुन्छु। एन्ड हाम्रो पदम दा सबै एउटा पुरानो टिम भएर पनि अझै काम गर्न अझै रमाइलो हुन्छ कि जस्तो भयो।
त्यही त बेहुलीमा फरक भूमिका फरक भूमिका भनिराख्नु भएको छ, म फरक अवतारमा देख्न पाउनुहुन्छ भन्नुभएको छ, के छ त फरक बेहुलीमा तपाईँको चाहिँ?
हजुर हजुर। अब होस्टेलमा अलिकति सोझो भयो यताउति थियो, यसमा अलिकति नटी पो हुन्छ कि।
के हो, दिव्याजी भएर हो?
होइन, दिव्याजीप्रति पनि म मतलब त्यस्तो भनौँ न, उहाँको प्रति पनि मेरो रेस्पेक्ट अलग छ, मभन्दा जे भने सिनियर आर्टिस्ट हुनुहुन्छ है। एन्ड मतलब मुभीको अनुसारले, मुभीको हिसाबले यताउति भनौँ न, अनि एकदम एकदम उहाँसँग काम गर्न पनि एकदम रमाइलो हुन्छ जस्तो लाग्छ है। हजुर, मुभीको हिसाबले।
दिव्याजीलाई नै सोधौँ न त। अब बेहुली भनेको छ, फिल्मको नामै बेहुली, अहिले आफै पनि बेहुली जस्तै भएर आउनुभएको छ होइन?
हजुर,
रिलमा त बेहुली हुँदै हुनुहुन्छ, रियलमा चाहिँ के छ प्लानिङ बेहुलीको?
रियल त्यो चाहिँ अलिक पछि नै छ अहिले होइन, अब यसो अलिक पछि नै छ, मैले प्लान गरेको छैन बेहुली बन्ने।
ओके, कुलबोई चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो, कसरी हेरिराख्नु भएको थियो? अब कुलबोईसँग I think कुलबोई चाहिँ तपाईँको बेहुला हुँदै हुनुहुन्छ क्या अहिले चाहिँ?
मलाई त उहाँ पहिलादेखि नै एकदम राम्रो लाग्थ्यो होइन। मैले उहाँको चलचित्र हस्टेल 3 पनि हेरेको थिएँ अनि उहाँको डेब्युमै यति राम्रो काम देखेको थिएँ, सो म एकदमै एक्साइटेड थिएँ उहाँसँग काम गर्न। हजुर।
ओके, फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन्स सबै टिमलाई र अर्जुन सरलाई म प्रश्न सोध्न चाहन्छु। तपाईँलाई चाहिँ एउटा हुन्छ नि एउटा छुट्टै पहिचान छ क्या तपाईँको। अब यो चाहिँ एउटा भार हुन्छ नि, भार लिनको लागि चाहिँ किन रेडी हुनुभयो तपाईँ? एउटा छुट्टै पहिचान बनाइसक्नु भएको मान्छे, त्यसरी नै चिनेको मान्छे र अब निर्माताको रूपमा आउँदै गर्दाखेरि चाहिँ त्यो छुट्टै भार हुन्छ नि त, र रिस्क लिएको जस्तो पनि देखिन्छ, किन तयार हुनुभयो यो रिस्क लिनको लागि चाहिँ?
अब सिनेमाको निर्माण त पक्का पनि जटिल छ नै, तपाईँले जुन राख्नु भएको छ प्रश्न। तर म निर्माताको रूपमा योभन्दा धेरै अगाडिदेखि नै के चाहिँ काम गरिरहेको थिएँ भने मेरो the divine म्युजिकबाट आउने 90% गीतको प्रड्युसर मै हुँ। चाहे त्यो नबोली नबोली होस्, धरती आकाश होस्, काले केटा होस्, जुन यी गीतहरूका निर्माता मै हुँ अथवा मैले लगानी चाहिँ गरेर चाहिँ हेरिरहेको पनि हो। र यो चलचित्रमा चाहिँ किन लगानी गरौँ जस्तो लाग्छ भने मेरो कर्म अथवा तपाईँले भन्नुभयो यो पहिचान जे होस् यही चलचित्रले दिएको हो, चलचित्र सङ्गीतले नै दिएको हो, चलचित्रले नै मलाई पहिचान दिएको छ भने त्यही पहिचानबाट मैले केही कमाएँ होला अथवा केही मसँग छ भने त्यही चिज फेरि त्यही ठाउँमा किन नरोप्ने, जहाँबाट मैले फल खान्छु भने त्यो ठाउँमा म फेरि रोप्नुपर्छ भन्ने हिसाबले चाहिँ म चलचित्र निर्माणमा छु अहिले।
यसैमा एउटा कुरा थपिदिनु न, तपाईँको यो बेहुली फिल्म कहिलेबाट सुटिङमा निस्किँदा, आजैबाट या त कति दिनको सेड्युल तपाईँले तयार गर्नुभएको छ र कहिले चाहिँ यो फ्लोरमा आउँछ, के छ?
यस्तो छ, अहिले डाइरेक्टर साहबले भनिसक्नुभयो, हामी आज शुभ मुहूर्त गरियो, अब हामी 16 गतेबाट चाहिँ सुटिङमा जान्छौँ र 45 दिनको सुट हुन्छ हाम्रो। हामी भदौ 12 गते चाहिँ चलचित्र रिलिज गर्नेछौँ अथवा भदौ 12 गते चाहिँ हामी बेहुलीलाई घर घरमा भित्राउनेछौँ।
ओके, दिव्याजीलाई मेरो प्रश्न छ एउटा। तपाईँले योभन्दा अगाडि काम गर्नुभयो, तपाईँको कामको चर्चा पनि हामीले सुनेको छौँ होइन, तर तपाईँले काम गर्दै गर्दा तपाईँको चर्चा जति हुनुपर्ने हो, तपाईँको अभिनयको चर्चा जति हुनुपर्ने हो, तपाईँको कामको चर्चा त्यति हुनुपर्ने हो, त्यति भएको छैन र बेहुलीबाट चाहिँ त्यो सबै कुरा तपाईँले पाउनुहुन्छ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ त तपाईँ?
अब अहिलेसम्म चाहिँ मैले जुन जुन कामहरू गरेँ त्यो चाहिँ एउटा लर्निङ लेसन जसरी लिन्छु म होइन। अब यो चाहिँ मेरो एक्जाम हो, यसमा चाहिँ मैले राम्रो गरेर देखाउनुपर्छ अनि म गर्छु पनि। हामीले फुल अन प्रिपेरेसन गरिसकेको छौँ र मलाई पुरा विश्वास छ कि बेहुलीपछि चाहिँ हजुरले भनेको जस्तै अझै चर्चा परिचर्चा पाउनेछु। धन्यवाद।
त्यो चर्चाको लागि चाहिँ कतिको भोको हुनुहुन्छ तपाईँ?
भोको हुनुपर्छ, छ पनि भोक होइन। त्यो भोक भएन भने चाहिँ कहिले पनि अब सुरुमै सक्सेस पायो, सुरुमै त्यो भयो भने त कहिले पनि हामी हार्डवर्क गर्न जाँदैनौँ जस्तो लाग्छ। सो I feel like त्यही कारणले गर्दा म अझै हार्डवर्क गर्नेवाला छु।
ओके, सुशान्त सरलाई सोधौँ न, 6 वर्ष कमब्याक गर्नको लागि 6 इयर्स चाहिँ के कुराले रोकेको थियो तपाईँलाई? 6 वर्षसम्म तपाईँलाई के कुराले रोकायो? किनभने तपाईँ सफलता पनि एक हिसाबले पाइराख्नु भएको थियो, बिचमा चलचित्र क्षेत्र पुरै छोडिदिनु भयो, छोड्नुको कारण के थियो र 6 वर्ष कमब्याक हुनको लागि 6 इयर्स के कुराले रोक्यो तपाईँलाई?
सर्वप्रथम त धन्यवाद। यो क्वेसन साँच्चीकै मेरो लागि चाहिँ एकदमै भारी छ, किन यो अर्थले पनि भारी छ कि म चलचित्र क्षेत्रबाट नाम र दाम दुइटै हुँदा हुँदै पनि म केही विशेष कारणले अब म अस्ट्रेलियामा थिएँ। अस्ट्रेलियामा भइसके पछाडि मैले त्योभन्दा पछाडि लगत्तै कोरोना आयो। कोरोना भएपछि म 3 वर्ष अस्ट्रेलियामा नै बस्नु पर्यो। अनि चलचित्र क्षेत्रको म प्रतिको लगाव त मेरो लगाव त छँदै नै थियो, तर त आउनको लागि पनि एउटा राइट टिम र राइट कथावस्तु हुनुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ म 3-4 वर्ष पछाडिबाट चाहिँ भनौँ विगत 2 वर्षदेखि चाहिँ म चलचित्रमा आउनको लागि तयारी गरि नै राखेको थिएँ। तर त्यसको लागि सही टिम र सही कथावस्तु छान्दा छान्दै 2 वर्ष ढिला भयो। अनि गत वर्ष म आएर एउटा ओए नक्कले भन्ने एउटा गीत गरेँ अर्जुनजीसँग नै। उहाँको त्यो गीत गरिसके पछाडि चाहिँ अब चलचित्रमा आक्रामक तरिकाले आउनुपर्छ भन्ने सोच भइसके पछाडि अर्जुन सरले नै मुभी गर्दै हुनुहुन्छ भने पछाडि मैले अन्तबाट किन काम गर्ने त, एउटा राम्रो कथावस्तु पनि छँदै थियो मेरो कमब्याकको लागि, त्यो भनेर चाहिँ म यो चलचित्रमा आएको हुँ।
आशा छ यो कमब्याक तपाईँहरूले एक्सेप्ट गर्नुहुनेछ भनेर।
ओके, सबैलाई सोधेँ, अब दुईजनालाई चाहिँ किन छुट्याउनु होइन, पदम दाईलाई पनि सोधौँ न। तपाईँको होस्टेलमा पनि हेऱ्यौँ हामीले काम, त्यसपछि गोबर गणेशमा पनि हेऱ्यौँ, फरक फरक भूमिका छ। यो बेहुलीमा चाहिँ कस्तो खालको भूमिकामा देखिँदैछौँ हामीले पदम सरलाई, कस्तो फरक अवतार कस्तो आउँदैछ त्यो सुनौँ न।
अब त्यो चाहिँ केही भन्नै मिल्दैन अहिले होइन, अघि पनि भनिहालेँ, अब हामी चाँडै फ्लोरमा पनि जाँदैछ र अब हामीले के कस्तो गऱ्यो भन्ने चाहिँ त्यो भदौ 12 गते नै हजुरहरूले चाल पाउनुहुन्छ।
ओके, सन्तोष
अब मेबी हुन नि सक्छ, हुन नि सक्दैन, बा मैले पो भगाएर आएको छु कि त्यहाँ पनि छ नि, फेरि जे नि हुनसक्छ।
सन्तोषजीबाट पनि सुनौँ न होइन, सफलता के हो तपाईँको लागि? तपाईँको कामको चर्चा जति हुनुपर्ने हो त्यति नभएको हो कि जस्तो लाग्छ हामी एज अ मिडिया पर्सन तपाईँको काम हेर्दै गर्दाखेरि होइन। तपाईँको कामको तारिफ हुन्छ तर इन्डस्ट्रीभित्र मात्रै, बाहिर दर्शकहरू सामु पुग्न सकिरहेको छैन। सफलता चाहिँ के हो तपाईँको लागि र बेहुलीले तपाईँलाई सफलता दिन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
सफलता भनेको अहिले यहाँ उभिनु पनि मेरो लागि सफलतै हो जस्तो लाग्छ मलाई होइन। अब भर्खर अब सुरुवाती पहिलो फिल्म गरेको जम्मा एक वर्ष मात्रै भएको छ जस्तो लाग्छ मलाई। गरिरहेको छु, कामहरू गरिरहेको छु। सफलता पाउने नपाउने भनेको त माथि भगवान्को हातमा पनि हुन्छ जस्तो लाग्छ मलाई। र यो फिल्म बेहुली चाहिँ एकदमै कथावस्तु पनि एकदमै राम्रो, प्लस टिम होइन एकदमै राम्रो छ र राम्रो फिल्म बनेर अझै राम्रो सफलता पाउँछु जस्तो।
आश्रय सर्वविघ्नहर तस्मै गुरुगणाधिपतये नमो नमः। ओम श्री मन्महादेव गुरुगणाधिपतये नमः। ओम लक्ष्मी नारायणाभ्यां नमः।
आइसा।
ओम मङ्गलमूर्तये नमः। ओम नमो भगवते एउटा भेटिराधे नानो हरि ओम हिरण्य गर्भगतो हिमा वसो अनन्त पुष्पल च शान्ति परसवे हिरण्य दर्पत प्रणाई नमो नमः। एउटा नैवेद्य राधिनला नाभ्य आसीत अन्तरिक्षगो शेषो समपरिवर्तनं पद्मागो तथा लो अकल्पयन्न। प्रभु कारण अविनाशी शरणागत प्रतिपालक शरणागति प्रतिपालक चिन्मय शत्रुणां बुद्धिनाशस्तु मित्राणां उदयस्तव। ओम आयु बलमस्तु चिरायु जस्तु धनं धान्यं पशु पौपुण्यलाभं शत संवत्सरं दीर्घमा आयु मन्तार्थ सकला सन्तु पुनः सन्तु मनोरथाः। शत्रुणां बुद्धिनाशस्तु मित्राणां उदयस्तव। ओम मन्तार्थ सकला सन्तु पुनः सन्तु मनोरथाः।